नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा। म प्रमिला खतिवडा। बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा हामी समग्र शेयर बजार सम्बन्धी विविध जानकारी, समाचार, नेप्सेको अवस्थाको बारेमा जानकारी गराउने गर्दछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय शेयर बजारको अवस्थाको बारेमा पनि जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी पुँजी बजारका विभिन्न पक्षका सम्बन्धमा जानकारी गराउने गर्दछौँ। बजारमा नयाँ आएका शेयरहरू कुन कुनका छन्, कुन कुन कम्पनीले कमाएका छन्, कुन कुन कम्पनीले गुमाएका छन्, शेयरमा लगानीको अवसर र आर्जनको सम्भावना कस्तो छ त, कम्पनीको विश्लेषण लगायतका विषयमा जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, हामीले यो श्रृङ्खलामा एकजना अतिथिलाई निम्ति आएका छौँ। विशेष गरी वर्तमान अवस्थामा शेयर बजारमा गरिएका लगानी कति सुरक्षित छ, कति जोखिम छ, अर्थात् पछिल्लो समयको शेयर बजारको विश्लेषण पनि हामी यो श्रृङ्खलामा गर्नेछौँ। साथै शेयर बजारमा आजको हाम्रो अतिथिको धारणा कस्तो रहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आजको यो श्रृङ्खलामा नेपाली शेयर बजारको बारेमा कुरा गर्नका लागि हाम्रो स्टुडियोमा ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष तथा थ्राइभ ब्रोकरेज हाउस प्राली ब्रोकर नम्बर 13 का सीईओ अञ्जन राज पौडेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अञ्जन राजजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पछिल्लो समय आन्तरिक राजस्व विभागले ब्रोकर कम्पनीहरूलाई भ्याट लगाउने निर्णय गरेको थियो हैन, के कुरामा तपाईहरुको सहमति भयो?
सहमति त अब अहिलेको अवस्थामा पनि आधिकारिक रूपमा केही कुरा प्रष्ट रूपमा आइसकेको छैन। तथापि हाम्रो एउटै कन्सर्न के थियो भने हाम्रो व्यवसायीको तर्फबाट धारणा भनेको के हो भन्दाखेरि चाहिँ यो एउटा वित्तीय सेवा अन्तर्गत पर्छ। अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि वित्तीय सेवा अन्तर्गतै राखिन्छ यो क्षेत्रलाई। र हामीले चाहिँ विगत 20-22 वर्षदेखि, अहिले केही वर्ष अघिदेखि होइन कि 20-22 वर्ष अघिदेखि यो पेसामा रहेको ब्रोकर व्यवसायी कम्पनीहरूमाथि चाहिँ जुन किसिमले भ्याट निर्धारण गरियो, एउटा भनौँ न लेमेन्स टर्ममै भन्ने हो भने पनि खाएको विष पो लाग्ने, नखाएको विष कहाँबाट लाग्ने भने जस्तै 4 वर्ष अघिदेखिको जुन चाहिँ बेरोजु भनेर हामीलाई चाहिँ कर निर्धारण गरेर तिर्नुपर्छ भन्ने त्यो कुरोको विषयमा चाहिँ हाम्रो कन्सर्न त्यो विषयमा हो र हामीले चाहिँ अब्जेक्सन जनाएको त्यो विषयमा हो। अन्यथा हामीले चाहिँ समग्र बजारलाई प्रतिकूल असर पार्छ, भ्याट लाउनु हुँदैन, अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि भ्याट लाउनु उचित हुँदैन भन्ने देखिँदा देखिँदै पनि भ्याट लाइन्छ, राज्यले चाहिँ निर्धारण गर्छ, सरकारले चाहिँ सो विषयमा चाहिँ हामीलाई भ्याटमा दर्ता हुनुपर्छ, भ्याट उठाउ भन्छ भने हामी त्यसको विरोधमा छैनौँ। भ्याटको विरोधी हामी होइनौँ र हामी भ्याट चाहिँ हामी दर्ता हुँदैनौँ भन्ने डेफिनेटली हाम्रो त्यो कुरा होइन। तर हाम्रो कुरा के भन्दाखेरि भ्याट लागू गर्दाखेरि समग्र बजारको विकास विस्तारमा चाहिँ यसमा चाहिँ प्रतिकूल असर पर्छ र हाम्रो चाहिँ जुन बेरोजु देखाएर विगतको 4 वर्षदेखि जुन चाहिँ हामी लगानीकर्ताहरूसँग चाहिँ उठाएकै नउठाएको पैसा चाहिँ अहिले तिमीहरूले आफैले स्वयंले भए पनि कम्पनीले बेहोर्नुपर्छ भन्ने कुराको मात्रै विरोध हो।
जस्तो तपाईहरुले चाहिँ स्टक ब्रोकर एसोसिएसनले नीतिगत अस्पष्टताका कारण चाहिँ ब्रोकरहरूले कम्पनी कारोबार बन्द गराएका थिए हैन, त्यो अन्यलता चाहिँ के के कुरामा थियो, के के नीतिगत कुराहरू ल्याउनु आवश्यक देख्नुहुन्छ?
पछिल्लो घटनाक्रम के भयो भन्दाखेरि चाहिँ अब दुई तीनवटा कम्पनीहरूलाई भ्याट निर्धारण गरेर परिपत्र गरियो, पत्राचार गरियो होइन। अब त्यसमा चाहिँ अब भ्याटमा दर्ता हुनुपर्ने र विगत 4 वर्षदेखिको चाहिँ यति यति रकम तिर्नुपर्ने भनेर ठुलो एउटा रकम चाहिँ बेरोजु देखाइएको छ। र त्यो हुने बित्तिकै हामीलाई बाँकी रहेको भनौँ न 50वटा ब्रोकर कम्पनी छन् अहिले एक्जिस्टिङ नेपालमा, सबैमा चाहिँ एउटा डर के पैदा भयो भने 4 वर्ष अघिदेखिको त बेरोजु भनेर चाहिँ तिर्न लाउँछ भने हिजोको आजको भोलिको कारोबारमा पनि त त्यो गणना हुँदै जाने भयो र त्यति बेलादेखिको ट्याक्समा अझ त्यस बापतको चाहिँ जरिवाना सबै जोडेर चाहिँ एउटा ठुलो भोल्युममा चाहिँ कर निर्धारण गरेर कर तिर्नलाई ताकेता गरिदिएको छ। त्यही कुरामा चाहिँ हामीलाई चाहिँ एउटा कन्फ्युजन भयो भन्दाखेरि भ्याटमा हामी एक त दर्तै भएको छैनौँ र भ्याट दर्ता हुनु अघि नै 4 वर्षको बेरोजु देखाइसकेको छ। अब फेरि कारोबार हामी चाहिँ कारोबार गरि नै रहने र भ्याटको प्रिन्सिपल्ली कन्सेप्ट पनि के हो भने फाइनल कन्ज्युमरमा चाहिँ भ्याट लाग्छ। हामीले त एउटा मिडिएटरको रूपमा भ्याट कलेक्ट गरेर सम्बन्धित निकायलाई दिने हो, बुझाउने हो होइन। तथापि हाम्रो व्यवसाय भन्ने हो भने स्पष्ट रूपमा भन्दाखेरि नेपालकै एउटा यति ट्रान्सपेरेन्ट व्यवसायमा पर्छ, किनकि हामीले स्वतः कर बुझाउने भन्दा पनि नेप्सेले चाहिँ अहिले पनि जुन हाम्रो टिडिएस कटअफ भइरहेछ त्यो सोर्समा कटअफ भएर नेप्सेले नै सरकारको राजस्वमा दाखिला गरिदिन्छ र क्यापिटल गेन ट्याक्स जुन इन्भेस्टरले तिरिरहेको छ त्यो पनि त्यही अनुरूप नै सोर्समा नै कटअफ गरेर सम्बन्धित निकाय नेप्से जो चाहिँ आफू नै सरकारी स्वामित्व अन्तर्गतको निकाय छ, त्यो हुँदाखेरि चाहिँ हाम्रो एउटै कन्फ्युजन के रह्यो भने भ्याट दर्ता भएको छैन नभएको स्थिति, भ्याटमा दर्ता भइहाले पनि त अब अहिले हाम्रो चाहिँ जस्तो क्लाइन्टहरूलाई हामीले किनबेच गरे बाबत जुन बिलिङ सिस्टम छ हाम्रो, त्यो पनि एउटा सफ्टवेयरले डेभलप गर्छ, क्रिएट गर्छ। यहाँ त अहिले खातापाता राख्ने र हातले बिल बनाउने प्रक्रिया त कहीँ पनि छैन होइन। त्यही भएर कारोबार हुने बित्तिकै नेप्सेको जुन ट्रेडिङ प्रणाली छ, सफ्टवेयर छ जुन म्याचिङ इन्जिन, त्यसमा भ्याटको चाहिँ त्यो सिस्टम चाहिँ त्यो किसिमको चाहिँ एडजस्टमेन्ट अपडेट हुनु पर्यो। र सँगसँगै क्लियरिङ एन्ड सेटलमेन्टको लागि अर्को सिडिएसको सफ्टवेयर छ, त्यसमा पनि त्यो कुराहरू चाहिँ एडजस्टमेन्ट हुनु पर्यो, अपडेट हुनु पर्यो। र सँगसँगै ब्रोकर कम्पनीको जुन ब्रोकर ब्याकअप सिस्टम भनिन्छ, सफ्टवेयर जुन छ, जसमा चाहिँ हाम्रो एकाउन्ट्स क्लाइन्ट्सको बिलिङहरू गर्छौँ, त्यसमा पनि त्यो कुराहरू चाहिँ एडजस्टमेन्ट अपडेट हुनु पऱ्यो। यो तिनटै सफ्टवेयर चाहिँ त्यो किसिमको मेकानिजम डेभलप नभइकन, यी भने टेक्निकल कुराहरू हुन् र त्यो नभइकन हामीले चाहिँ तुरुन्तै भ्याटमा दर्ता हुने उठाउने भन्ने कुरा सम्भव छैन। त्यो अन्यल हुँदाखेरि चाहिँ एउटा भनौँ न सबै समग्र बजारमा नै अन्यल छाउँदाखेरि चाहिँ हामीले कसरी काम गर्ने, अबको दिनमा आज र भोलि पर्सि कसरी काम गर्ने भन्ने अन्यल भएर नै त्यो स्थिति सिर्जना हुन गएको हो।
तपाईँहरूको मतलब चाहिँ हामीलाई भ्याट लगाउनु हुन्न भन्ने धारणा रहेको हो?
भ्याट एउटा यहाँले बुझ्नु के जरुरी छ भने प्रिन्सिपल्ली भ्याटको जुन अवधारणा छ इन्टरनेसनली भनौँ हाम्रो देशको कन्टेक्स्टमा पनि यो फाइनल कन्जम्सनमा चाहिँ सर्भिस होस् अथवा गुड्स होस्, वस्तु सेवा जे भए पनि फाइनल उपभोक्ताले चाहिँ त्यसको चाहिँ व्यवहार, करको व्यवहार उसमाथि आइपुग्छ। यसमा बुझ्नु जरुरी के पनि छ भन्दाखेरि चाहिँ फाइनल उपभोक्ता सेयरको कन्टेक्स्टमा हुँदैन, किनकि सेयर एउटाले किन्छ, अर्कोले बेच्छ, फेरि उसले अर्कोलाई बेच्छ, फेरि उसले अर्कोलाई बेच्छ। त्यो अवस्थामा एक त यो भ्याट लाउनु उचित हुँदैन भन्ने हाम्रो धारणा हो र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि विभिन्न विकसित देशहरूमा पनि भ्याट लाएर पछि फेरि फिर्ता लिएको स्थिति छ, ए यो बजारमा चाहिँ भ्याट लाउनु हुँदैन, यो वित्तीय क्षेत्रगत अन्तर्गतै आउँछ भनेर।
हजुर।
र मेरो कम्पनीको कुरा गर्नुहुन्छ भने पनि हामीलाई जुन प्यानमा रेजिस्टर्ड भएको छौँ त्यसमा स्पष्ट रूपमा नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग भनेर लेखिएको छ र त्यसमा हाम्रो कारोबार गर्ने प्रकृति, हाम्रो व्यवसायको प्रकृतिमा चाहिँ वित्तीय सेवाहरू भनेर लेखिएको छ हैन।
हजुर। हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटै भनाइ, भ्याट लाग्दाखेरि प्रतिकूल असर पर्छ बजारमा, लाग्नु हुँदैन भन्ने मान्यता हो। र आज ब्रोकर कम्पनीलाई लाग्यो, भोलि कमर्सियल ब्याङ्कहरूलाई पनि ब्रोकर कम्पनी ब्रोकर लाइसेन्स दिने भन्ने कुरा आइरहेछ, भोलि उहाँहरूलाई पनि भ्याट लाग्ने कुरा होला। आज डिपी कम्पनीहरू, आरटिएस कम्पनीहरू, मर्चेन्ट ब्याङ्करहरू सबैलाई भ्याट लाग्ने कुरा होला।
हजुर।
त्यसले गर्दा त समग्र यो बजारमा नै त्यसको चाहिँ अत्यन्त नकारात्मक प्रतिकूल असर पर्न जाने देखेर नै बजारको विकास विस्तारको लागि काम गर्नुपर्ने राज्यले चाहिँ बजारलाई चाहिँ झन् पछाडि धकेल्ने काम चाहिँ हुनेछ भन्ने हाम्रो धारणा त्यही नै हो।
जस्तो अहिले आन्तरिक राजस्व विभाग तथा अर्थ मन्त्रालयले चाहिँ साउन 1 गतेबाट सेयरमा भ्याट लगाउनु पर्ने व्यवस्था गरेको छ, त्यो लगानीकर्ताहरूलाई गरेको छ होला।
हजुर,
तपाईँहरूले तिर्नु, ब्रोकर एसोसिएसनहरूले तिर्नुपर्ने हो कि लगानीकर्ताले भ्याट तिर्नुपर्ने हो खासमा?
यसमा त अब मेन मिडिएटर हामी फ्रन्ट डेस्कमा काम गर्ने भएर हामीले जुन लगानीकर्ताहरूले किनबेच गर्नुहुन्छ त्यो किनबेचको रकममा जे जति कमिसन लाग्छ त्यसमा चाहिँ भ्याट हामीले चाहिँ थप जोडेर चाहिँ लगानीकर्ताहरूसँग, इन्भेस्टरहरूसँग, क्लाइन्टसँग उठाएर चाहिँ हामीले सम्बन्धित निकायलाई बुझाउने हो। त्यसको लागि मैले अघि जुन मेकानिजम डेभलप हुनुपर्छ भन्यो नि, हामी पहिला त भ्याटमा दर्तै नभएको स्थिति त भ्याटमा दर्ता हुनु पऱ्यो। तत्पश्चात चाहिँ स्टक एक्सचेन्जदेखि सिडिएसदेखि लिएर चाहिँ ब्रोकर ब्याक अफिस सिस्टम जुन तिन तिनवटा सफ्टवेयर छन् ती सफ्टवेयरहरूमा पनि त्यो मेकानिजम चाहिँ डेभलप हुनु पऱ्यो। अन्यथा खालि कट अफ डेट तोक्दैमा त सबै कुरा त आफसे आफ अटोमेटिकल्ली कारोबार हुने बित्तिकै हुँदैन हैन। र हाम्रो बेरोजुहरू पनि, हाम्रो विरोध भनेको हाम्रो बेरोजु जुन देखाइरहेको छ मुख्यतः विरोध त्यसमा पनि हो। विगत 20-22 वर्षदेखि यही सेवामा, यही व्यवसायमा लागिरहेको ब्रोकर कम्पनीहरूलाई पटक पटक विगतमा पनि केही वर्ष अघि पनि फुल अडिट गरिदिएको छ सम्बन्धित कर कार्यालयहरूले। र फुल अडिट गर्दाखेरि यदि भ्याट लागिनु पर्ने थियो भने त्यति बेला पनि क्लियरेन्स सर्टिफिकेट नदिकन तिमीहरूले भ्याट तिर्नुपर्ने थियो, तिमीहरूको चाहिँ यति वर्षदेखिको बेरोजु छु भनेर त्यति बेला पनि त्यो कुरा पोइन्ट आउट गर्नुपर्ने थियो। त्यो त्यति बेला किन त्यो सब नगरेर क्लियरेन्सको सर्टिफिकेट दियो हैन? आज चाहिँ यत्रो वर्षपछि चाहिँ 20-22 वर्षदेखि यही पेसामा लागेकोहरूलाई आज आएर चाहिँ भ्याट निर्धारण गरिएको बेरोजु छौ भन्नु चाहिँ एउटा अनौठो कुरा चाहिँ छ।
जस्तै लगानीकर्ताहरूले पनि हैन हामीले भ्याट तिर्नु पर्यो भने चाहिँ जस्तो इन्भेस्टर फोरमले पनि चाहिँ हामी कानुनी उपचारतिर खोज्नतर्फ लाग्छौँ भनेर भन्नुभएको छ, के छ यो तपाईँको धारणा यसमा?
हजुर, त्यो अब ब्रोकर व्यवसायीको पार्टबाट होइन, लगानीकर्ताहरूको पार्टबाट उहाँहरूले भन्नु स्वाभाविक पनि हो। किनकि भनौँ न सम्बन्धित निकाय, धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएसदेखि लगानीकर्ता सङ्घदेखि लिएर हामी ब्रोकर व्यवसायीहरू सबैले नै यसको चाहिँ विरोध गरिरहेछन्, यो भ्याट लाग्नु हुँदैन, यसले चाहिँ एउटा एकदम प्रतिकूल स्थिति सिर्जना गर्छ, नकारात्मक अवस्था सिर्जना गर्छ बजारमा, समग्र बजारमा चाहिँ त्यो किसिमको प्रभाव देखिन्छ भन्ने हाम्रो धारणा हो। अब उहाँहरूले अवश्य पनि उहाँहरूको पार्टबाट त्यो कदम चाल्ने कुराहरू गरिरहनु भयो होला र हामीले पनि अवश्य सोच्ने छ कि भोलि चाहिँ भ्याट निर्धारण गरेर सरकारले चाहिँ हामी भ्याटमा रजिस्टर्ड भएपछि तत्पश्चात चाहिँ हामीले भ्याट उठाउने एउटा कुरा भयो र 4 वर्ष 5 वर्ष अघिदेखिको बेरोजगार भन्दाखेरि त हामीले उठाउँदै नउठाएको कर चाहिँ कहाँबाट चाहिँ ल्याएर चाहिँ हामीले कसरी तिर्ने, त्यो त सम्बन्धित निकायले बुझिसके तापनि एउटा निर्णय गरेर चाहिँ भनौँ न एउटा पत्र काटिसकेको अवस्थामा उहाँहरूले अब त्यसलाई कुन के कस्तो रूपमा लिनुहुन्छ, अब त्यो चाहिँ आगामी दिनमा देखिन्छ सायद।
नेपाल राष्ट्र बैंकले असार मसान्तभित्रमा मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरिरहेको छ हैन। वित्तीय सन्तुलनका लागि चाहिँ आगामी आउने मौद्रिक नीति चाहिँ कस्तो विषय समेटिनुपर्छ जस्तो लाग्छ?
हुन त मौद्रिक नीतिको प्रत्यक्ष असर बजारमा देखिन्छ। विगतमा पनि त्यो एउटा अनुभव हो। हिजो अस्ति पनि बजार केही अलिकति सकारात्मक भएको छ, मौद्रिक नीतिले चाहिँ त्यो किसिमले एड्रेस गर्ला कि भन्ने कुराले गर्दाखेरि अब अहिलेको अवस्थामा देखिएको मुख्यतः दुईवटा कुरा छ। एउटा कुरा जुन एउटा लिक्विडिटीको स्थिति असहज भएको छ, अहिले तरलताको अवस्था छ, त्यो अलिकति सहज हुने अवस्था आयो भने त्यसले बजारलाई सकारात्मक असर पार्छ। र सँगसँगै चाहिँ जुन मार्जिन लेन्डिङको चाहिँ जुन मार्जिन घटाइरहेको छ, सेयर कर्जामा चाहिँ जुन कर्जा चाहिँ उपलब्ध गराइरहेको थियो ब्याङ्क वित्तीय संस्थाहरूले, त्यो कर्जाको चाहिँ जुन रेसियोमा चाहिँ पहिला कर्जा प्रवाह गरिरहेको थियो त्योभन्दा कर्जा बढी प्रवाह गर्न सक्ने स्थिति सिर्जना हुन गयो अथवा ब्याङ्क वित्तीय संस्थाहरूको हकमा चाहिँ लिक्विडिटी सहज पार्ने किसिमको चाहिँ त्यो किसिमले एड्रेस भएको खण्डमा चाहिँ बजारलाई त्यसले चाहिँ फर इन्स्ट्यान्स चाहिँ सकारात्मक असर पार्छ भन्ने नै अपेक्षा हो।
जस्तो तपाईँहरूले चाहिँ अपेक्षा चाहिँ मौद्रिक नीतिले सेयर बजारको लागि चाहिँ विशेष के गर्नुभएको छ अपेक्षा?
विशेष त मैले त्यही भने त्यो दुईवटा कुरा हो। एउटा कुरा लिक्विडिटीको अवस्था सहज गर्ने किसिमले चाहिँ त्यो कुरालाई एड्रेस भयो भने त्यसले सकारात्मक असर पार्छ बजारलाई। अर्को कुरा चाहिँ जुन मार्जिन लेन्डिङमा कडाइ गरिरहेछ त्यसमा चाहिँ केही कुरा एड्रेस हुने किसिमले आयो भने त्यो दुईवटा कुराले तत्काल सकारात्मक असर पार्न सक्छ बजारलाई।
जस्तो गत वर्ष पनि मौद्रिक नीति आएको थियो होइन, त्यसको प्रभाव चाहिँ कस्तो पर्यो सेयर बजारमा?
गत वर्षको मौद्रिक नीतिमा खासै त्यस्तो केही कुरा आएन, विशेष त सेयर बजारलाई सम्बोधन गर्ने किसिमले। त्यही भएर त्यति बेला मौद्रिक नीतिको त्यस्तो प्रत्यक्ष असर पनि त्यस्तो केही देखिएको थिएन। तथापि माइक्रो फाइनेन्स सेक्टर, लघु वित्तीय संस्थाहरूको हकमा चाहिँ पेड अप क्यापिटल बढाउने कुरा जसरी चाहिँ ब्याङ्किङ सेक्टरमा आयो ब्याङ्क वित्तीय संस्थाहरूको हकमा, त्यसरी लघु वित्तीय संस्थाहरूको हकमा पनि त्यो कुराहरू आउने कुराले गर्दाखेरि चाहिँ त्यो पर्टिकुलर सेक्टर माइक्रो फाइनेन्स sector चाहिँ बढ्न गइरहेको थियो। त्यो किसिमको कुराहरू नआउँदाखेरि, त्यो कुरालाई एड्रेस नगर्दाखेरि त्यो पर्टिकुलर सेक्टर चाहिँ मा चाहिँ प्रभाव देखिएको थियो।
जस्तो नेप्से चाहिँ देशको आर्थिक विकासको ऐना मानिन्छ नेप्सेलाई होइन, देशको आर्थिक वृद्धि दर पनि 6.96% ह्वात्तै बढेको छ होइन, यसले चाहिँ स्टक मार्केटमा त खासै छाप देखाएन नि, किन होला?
यहाँहरूले पनि अब एउटा के बुझ्नु जरुरी छ भन्दाखेरि जसरी चाहिँ सार्क कन्ट्रिजमा हाम्रो चाहिँ जुन चाहिँ ग्रोथ रेट देखिएको छ त्यो डेफिनेटली एउटा भनौँ आशा लाग्दो कुरा हो। र अहिले जुन किसिमले भ्याट निर्धारण गर्ने कुराहरू आइरहेछ, सम्बन्धित निकाय सरकारले बुझ्नु जरुरी छ कि जुन किसिमको कारोबार भनौँ न 10-20 करोडको कारोबार हेर्दा हेर्दा आज 1-2 अरबको एक दिनको कारोबार एउटा हिस्टोरिकल रेकर्ड पनि कायम गरिसकेको छ। बजारको समग्र बजारको विकास विस्तार गर्ने किसिमले चाहिँ सुधारका कामहरू भयो भने भोलिको दिनमा एकै दिनमा 5 अरब 10 अरबको पनि कारोबार होला। त्यसले गर्दाखेरि तत्कालै त्यसको असर के हुन्छ भन्दाखेरि एउटा त ठुलो राजस्व चाहिँ एज अ ब्रोकर व्यवसायीहरूले तिरिरहेको छ, त्यसमा धेरै नै ठुलो भोल्युममा चाहिँ बढ्न जान्छ र सँगसँगै बजार बढ्ने क्रम र बजारको चाहिँ समग्र बजारको कारोबार सँगै कारोबार रकम बढ्ने क्रम सँगसँगै चाहिँ लगानीकर्ताहरूले जुन व्यक्तिगत रूपमा चाहिँ 5% र संस्थागत रूपमा 10% क्यापिटल गेन ट्याक्स जुन चाहिँ नाफामा चाहिँ कर तिरिरहेछन् त्यसको भोल्युम पनि त्यही अनुपातमा बढ्छ। त्यसले गर्दाखेरि चाहिँ भनौँ न समग्र त्यो जुन किसिमको चाहिँ एउटा ठुलो भोल्युममा चाहिँ कर चाहिँ सम्बन्धित पक्षहरूले तिर्छ त्यतातिर चाहिँ त्यसलाई चाहिँ ओभरलुक गरेर तत्काल फकाएर खुसी साथ एउटा सजिलोसँग चाहिँ त्योभन्दा बढी लिन सकिन्छ भने अप्ठ्यारोमा पारेर घाँटी न्याकेर अलिकति भए पनि लिउँ भन्ने त्यो सोच चाहिँ बिल्कुल ठिक होइन भन्ने हाम्रो सोचाइ हो।
जस्तो सेयर बजारमा उतार चढाव किन भइरहेको, जस्तो लगभग हिजो केही कुरा गर्ने हो भने लगभग 31 अङ्कले नेप्से परिसूचक उकालो लाग्यो होइन, अनि त्यो वृद्धि हुने कारण चाहिँ के हो? कहिले हुँदै नहुने होइन, कहिले एकैचोटि 31 अङ्कले ह्वात्तै बढ्ने, त्यो चाहिँ के होला कारण?
विशेष त अब हाम्रो बजारमा चाहिँ के देखिन्छ भन्दाखेरि एउटा ठुलो भोल्युममा लगानी गर्ने जसलाई ठुलो लगानीकर्ताहरू भनिन्छ अथवा अलि अध्ययन गरेर गर्ने लगानीकर्ताहरू पनि छन्, धेरै नयाँ लगानीकर्ताहरू पनि हुनुहुन्छ, साना साना लगानीकर्ताहरू पनि हुनुहुन्छ। अब त्यसले गर्दाखेरि कतिपय अवस्थामा जस्तो मैले मौद्रिक नीतिका कुराहरू गरेँ, यसपालिको मौद्रिक नीति चाहिँ अब छिटै चाहिँ मौद्रिक नीति आउँदैछ, त्यसमा चाहिँ बजारलाई चाहिँ सकारात्मक असर पर्ने यस्ता यस्ता कुराहरू आउँदैछन् है भन्ने कुराहरू आउने बित्तिकै त्यसको चाहिँ प्रत्यक्ष प्रभाव देखिन्छ।
हजुर।
र सँगसँगै अब स्टक एक्सचेन्जले पनि अनलाइन ट्रेडिङका कुराहरू ल्याइरहेको छ, छिटै नै अनलाइन ट्रेडिङहरू हुने भन्ने कुराहरू आइरहेछ।
हजुर।
त्यो दुईवटा कुराको विशेष त प्रभाव परेको देखिन्छ, त्यसले गर्दाखेरि नै बजारले चाहिँ त्यो रिफ्लेक्ट गरेको देखिन्छ।
जस्तो ठुला सेयर लगानीकर्ताहरूकोले चाहिँ चलखेल गरेका कारणले चाहिँ बजारमा खासै विकास नभएको भन्ने सुनिन्छ नि, यो कतिको सत्य मानिन्छ?
बजारको विकास गर्नलाई ठुला लगानीकर्ताको चलखेल भन्दा पनि त्यो ठुला लगानीकर्ता होस् अथवा जुनसुकै सम्बन्धित निकाय व्यक्तिको होस्, चलखेलहरू रोक्नु जरुरी छ। त्यसको लागि सम्बन्धित निकाय चाहिँ त्यो किसिमले चाहिँ चुस्त दुरुस्त एउटा सर्भिलेन्सको पार्टबाट, गभर्नेन्सको पार्टबाट होइन, त्यो किसिमले उहाँहरूले चाहिँ अगाडि आउनु जरुरी छ।
त्यो भयो भने अवश्य पनि अहिले जुन बजारमा चाहिँ चलखेलका कुराहरू, इनसाइड इन्फर्मेसनका, इनसाइड ट्रेडिङका कुराहरू छ, त्यसलाई त हेर्ने भनेको त सम्बन्धित निकायले हो। त्यसमा चाहिँ के कस्तो ऐन नियम ल्याउन सकिन्छ, त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा त ऐन नियम र सम्बन्धित निकायले नै गर्ने कुरा हो।
जस्तो एकैछिन हामी राजनीतितर्फ पनि लागौँ होइन, जस्तो नेपाली सेयर बजारको क्षेत्रमा चाहिँ राजनीतिले प्रत्यक्ष प्रभाव पार्छ भनिन्छ, हुन त खासमा यसलाई आर्थिक गतिविधिले नै प्रभाव पार्नुपर्ने हो।
हजुर हजुर।
प्रधानमन्त्री आएपछि सेयर बजारमा के के न होला, उछालै होला जस्तो भएको थियो होइन, त्यो खासै पनि भएन, किन होला यस्तो?
यसमा अब प्रत्यक्ष रूपमा प्रधानमन्त्री भन्दा पनि पास्ट एउटा हाम्रो एक्सपिरियन्स के थियो भन्दाखेरि एउटा डेमोक्रेटिक पार्टी चाहिँ जस्तो नेपाली कङ्ग्रेस आउँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसको अर्थमन्त्री हुँदाखेरि विगतको एउटा अनुभव के थियो भन्दा बजारले चाहिँ त्यसलाई पोजिटिभली लिएको। अब त्यसमा चाहिँ त्यो किसिमको चाहिँ बजारमा चाहिँ सकारात्मक कुराहरू आउँछ बजारको विकास विस्तारको लागि भनेर चाहिँ बजार चाहिँ बढ्न गएको विगतमा देखिएको थियो। अब यसपालि तथापि एउटा भिन्न के देखियो भन्दाखेरि एक त राजनीतिमा चाहिँ एउटा भनौँ न अन्यल जस्तो थियो होइन। अब अर्को निर्वाचन हुने नहुने कुराहरू थियो भने यता सरकार परिवर्तनका कुराहरू थिए, प्रथम दोस्रो चरण तेस्रो चरणका निर्वाचनका कुराहरू थिए। अब त्यसले गर्दाखेरि पनि बजारले चाहिँ खासै रियाक्ट गरेन, किनकि जुन मिलिजुली गठबन्धनको सरकार अघिल्लो सरकार थियो त्यहीको केही फेरबदलको रूपमा अर्को सरकार गठन भयो र बजारले आशा गरे अनुसार चाहिँ बजार बुझिएको त्यो सम्बन्धी चाहिँ पनि विगतमा पनि बजारमा चाहिँ राम्रोको लागि विकास विस्तारको लागि गरेका कोही त्यस्तै मन्त्रीहरू आउँछन् कि भन्ने थियो, त्यो किसिमले नआएर चाहिँ अनएक्सपेक्टेड कोही एउटा भिन्न ब्याकग्राउन्डको मन्त्री चाहिँ आइदिनु हुँदाखेरि पनि बजारले चाहिँ खासै प्रतिक्रिया नदिएको हुनसक्छ।
खासमा त बजारलाई आर्थिक गतिविधिले असर गर्नुपर्ने हो नि त।
अवश्य पनि विशेष त आर्थिक गतिविधिमै केन्द्रित रहन्छ, तर तथापि इन्टरनेसनली मार्केटमा हेर्ने हो भने पनि स्वभाव त स्टक मार्केट भनेको एकदम सेन्सिटिभ मार्केट हुन्छ। त्यही भएर चाहिँ सरकार फेरबदल राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि पनि बजारलाई चाहिँ केही न केही असर परिरहेको देखिन्छ, त्यो अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि त्यो देखिन्छ।
अहिले चाहिँ नेपाल स्टक एक्सचेन्जले अनलाइन ट्रेडिङ सिस्टम ल्याउने कुरा गरिरहेछ होइन, यसले चाहिँ सेयर मार्केटलाई कस्तो प्रभाव पार्छ होला?
हजुर, डेफिनेटली यसले नो डाउट एकदम राम्रो सकारात्मक प्रभाव पार्छ, किनकि लगानीकर्ताहरू जो एसएमएसको माध्यमबाट, फोनको माध्यमबाट होइन, ब्रोकर कार्यालयमा आफै उपस्थित भएर इमेलहरू पठाएर चाहिँ कारोबार गर्नुपर्ने अहिले बाध्यतात्मक स्थिति छ। त्यो स्थिति हटेर चाहिँ आफ्नो मोबाइलबाट, स्मार्टफोनहरू, ल्यापटपबाट चाहिँ कम्प्युटरबाट चाहिँ अर्डरहरू प्लेसमेन्ट गर्न सक्ने हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि बजारमा छिटो सरितो ट्रान्जेक्सन गर्नको लागि ठुलो मद्दत पुर्याउँछ र सँगसँगै छिटो सरितो ट्रान्जेक्सन गर्ने प्रक्रियामा चाहिँ कारोबार सङ्ख्या, कारोबार रकम बढ्न जाने सम्भावनाहरूलाई पनि त्यसले चाहिँ अझ बेटर वेमा अगाडि लान्छ।
विद्युतीय कारोबारबाट पनि प्रणाली हुने भयो नि त।
हजुर
जस्तो उत्पादन क्षेत्रका कम्पनीहरू चाहिँ यो सेयर बजारमा कम छ भन्ने सुनिन्छ होइन, यिनीहरूलाई चाहिँ यो क्षेत्रमा प्रवेश गराउनलाई चाहिँ के के गर्नु पर्ला, किन यो नआएको अहिलेसम्म?
हजुर हजुर। अब अहिले हेर्दाखेरि चाहिँ विशेष त ब्याङ्क वित्तीय संस्था र इन्सुरेन्स सेक्टर र केही हाइड्रो पावर कम्पनीहरू नै केन्द्रित छ बजार। बिसाइड that केही होटलहरू छन्। अन्यथा चाहिँ यहाँले भन्नुभयो जस्तै ठुल्ठुला भनौँ न अहिले चाहिँ डिस्टिलरिजहरूदेखि लिएर सिमेन्ट फ्याक्ट्रीहरूदेखि लिएर धेरै ठुलो कम्पनीहरू चाहिँ इस्टाब्लिस भइसकेका छन्। ठुलो भोल्युममा कारोबार पनि छ तर लिस्टिङ भएका छैनन्। अब इन्सुरेन्स र ब्याङ्क वित्तीय संस्थाको हकमा चाहिँ एउटा बाध्यात्मक स्थिति भयो, उनीहरूलाई चाहिँ नियमतः चाहिँ लिस्टिङ हुनुपर्ने, सूचीकृत हुनुपर्ने, पब्लिकमा सेयर जारी गर्नुपर्ने। तर उत्पादनमूलक कम्पनीहरूको हकमा चाहिँ त्यो नहुँदाखेरि एक त एउटा ठुलो बिजनेस हाउसहरूले, एउटा ग्रुप अफ इन्डस्ट्री चलाइरहेको बिजनेस हाउसहरू, घरानिया व्यापारीहरूको चाहिँ उद्योग धन्दाहरू चाहिँ उहाँहरू चाहिँ आफूमा एउटा प्राइभेट लिमिटेडकै रूपमा लगिरहन चाहेको पनि देखिन्छ। र अर्को चाहिँ उहाँहरू आउन चाहे पनि भोलिको दिनमा चाहिँ त्यहाँ लिस्टिङ भए बापत के कस्तो चाहिँ इन्सेन्टिभ्स पाउँछौँ, के चाहिँ पाउँछौँ भन्ने उहाँहरूले हेर्दाखेरि खासै त्यस्तो केही प्रतिशत करमा छुट बाहेक अरू केही नै त्यस्तो उपलब्धि नहुने, बरु पब्लिकमा गइसकेपछि अझ बढी ट्रान्सपरेन्ट हुनुपर्ने, पब्लिक डाइरेक्टरहरूको चाहिँ पब्लिक डाइरेक्टरहरूले त्यहाँ रिप्रेजेन्ट गर्ने हुँदाखेरि आफ्नो ढङ्गले आफ्नो एउटा भनौँ न प्राइभेट लिमिटेड कम्पनी रन गरे जस्तो नभएर चाहिँ अलिकति भिन्न परिस्थितिबाट जानुपर्ने हुँदाखेरि पनि इच्छुक नभएको चाहिँ देखिया छ।
जस्तो सेयर बजारलाई चाहिँ विकास विस्तार गर्नको लागि चाहिँ के आवश्यक देख्नुहुन्छ हजुरले?
अब अहिलेको अवस्थामा त सरकारले, राज्यले बुझ्नु जरुरी छ। जस्तो भ्याटको जुन इस्यु आइरहेछ त्यसले definitely no doubt in the long run भन्नुहोस् अथवा फरेन स्ट्यान्स पनि त्यसले प्रतिकूल नकारात्मक असर पार्छ। त्यो यदि लागू भएको खण्डमा त्यो प्रत्यक्ष रूपमा बजारले रिफ्लेक्ट हुनेछ त्यो कुराहरू होइन। र त्यो सँगसँगै चाहिँ यो सेयर बजार बाहेक योसँग सम्बन्धित अन्य विभिन्न पक्षहरूलाई पनि भोलि भ्याटमा जानुपर्ने हो। त्यसले गर्दा यता सम्बन्धित निकायले नै कारोबार लागत बढी भयो, अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा यस्तो छ, लगानीकर्ताहरूको कारोबार लागत कम गर्नु पऱ्यो भनेर केही समय अघि मात्रै ब्रोकर कम्पनीको चाहिँ कमिसन घटाइएको थियो होइन।
अब यता चाहिँ कारोबार लागत बढी भयो भनेर चाहिँ कमिसन घटाउने, उता चाहिँ फेरि थप लागत बढाउने किसिमले चाहिँ राज्यले चाहिँ 13-13 करको चाहिँ 13-13%को कर थप व्यवहार निर्धारण गर्नु भनेको त बजारलाई चाहिँ झन् ब्याकवर्ड लाने कुरा जस्तो भयो होइन।
जस्तो नि अब यो भ्याट भन्ने कुरा त अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागले लगानीकर्ताले तिर्नुपर्छ भनेर भनेको छ।
हजुर हजुर हजुर।
लगानीकर्ताले तिर्नु पर्यो भने तपाईँहरूलाई चाहिँ के असर पार्छ र?
हामीलाई के असर पर्छ भन्दाखेरि अब हामी मिडिएटरको रूपमा त्यो कर त हामीले उठाएर चाहिँ सम्बन्धित सङ्कलन गरेर सम्बन्धित निकायलाई बुझाउँछौँ, तर लगानीकर्ताहरूलाई त बढी व्यवहार पर्यो होइन। यता चाहिँ कमिसन नै बढी भइरहेको भनेर अस्ति भर्खर घटाए, फेरि थप त्यसमा चाहिँ 13% लाग्दाखेरि र अर्को कुरा चाहिँ अब एभ्री टाइम 13% लाग्ने भयो भने त एउटा लगानीकर्ताले किन्छ भने त भोलि नाफा खाएर बेच्छु भन्ने एउटा मनस्थितिले नै किन्छ। आज 13% किन्दा तिर्नु पऱ्यो, भोलि बेच्दा 13% तिर्नु पऱ्यो, त्यसले गर्दा लगानीकर्ताको लागत त धेरै बढ्ने भयो। र सँगसँगै सेयर बजारसँगै सम्बन्धित अन्य पक्षहरू छन्, जस्तो डिपी, आरटिएस, मर्चेन्ट ब्याङ्क र विविध अहिले चाहिँ आसबादेखि लिएर विभिन्न सिस्टमहरू आइरहेछ। ती हरेक कुरामा चाहिँ भोलि भ्याट लाग्ने हो कि त्यो एउटा कुराले पनि सशङ्कित छन् लगानीकर्ताहरू। त्यसले गर्दा त समग्रमा सेयर बजारको लागत चाहिँ धेरै नै ठुलो अनुपातमा बढ्न जाने हो भने त यो एउटा चाहिँ बजार भनेको त समग्र अर्थतन्त्र देशको चाहिँ एउटा प्लेटफर्म हो पुँजी निर्माण गर्ने, जसले गर्दाखेरि चाहिँ समग्र देशको आर्थिक विकास हुन्छ र ठुलो रोजगारी सिर्जना गर्छ।
हजुर।
अब ती कुराहरूलाई चाहिँ सबलाई चाहिँ व्यवस्था गरेर चाहिँ एकतर्फी रूपमा बजारलाई चाहिँ को ड्रब्याकको रूपमा चाहिँ केही नकारात्मक प्रभाव पार्ने कुराहरू अगाडि आउँछ भने त यहाँले भन्नुभएको जस्तो समग्र बजारको विकास विस्तारमा त त्यो एउटा चाहिँ बाधा अडचन जस्तो हुन्छ। र तथापि यहाँले भन्नुभयो जस्तै बजारको विकास विस्तारको लागि चाहिँ अहिलेको अवस्थामा त हामी टेक्निकल्ली अझ अगाडि बढ्नु जरुरी छ। जस्तो अनलाइन ट्रेडिङको कुरा आइरहेको छ, त्यो एकदम सुखद कुराहरू हो।
हजुर।
र ट्रेडिङ सिस्टम जुन चाहिँ
यो किन ढिलो भइरहेको? यो आउने त 3-4 महिना अगाडिदेखि नै कुरा भइरहेको थियो नि।
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि जुन एउटा म्याचिङ इन्जिन ट्रेडिङ सफ्टवेयर जसमा चाहिँ हामी कारोबार गर्छौँ त्यो सिस्टमै रिप्लेसमेन्ट गर्ने कुराहरू पनि आइरहेछ, अन्तर्राष्ट्रिय स्तरको त्यो सिस्टम ल्याउने कुराहरू भइरहेछ र एक्जिस्टिङ सिस्टममा नै त्यसलाई चाहिँ एड्रेस गर्न सक्ने कि नसक्ने त्यो कुराहरू पनि आइरहेछ।
हजुर।
त्यही भएर समग्र बजारको विकास विस्तारको लागि एक त टेक्निकल्ली हामी चाहिँ एडभान्स हुनु पऱ्यो। हाम्रा सफ्टवेयर, हाम्रा ट्रेडिङ प्रणाली जुन उसमा चाहिँ हामी चाहिँ काम गरिरहेछौँ त्यो चाहिँ अवश्य पनि एउटा भोलिको दिनमा चाहिँ एउटा लङ टर्म सोचेर चाहिँ अन्तर्राष्ट्रिय कन्टेक्स्टमा चाहिँ जुन स्ट्यान्डर्डको हुन्छ त्यो किसिमको चाहिँ ल्याउनु जरुरी छ। र सँगसँगै कतिपय नीति नियमहरू, धेरै पुराना नीति नियमहरू जुन चाहिँ हामी चाहिँ बोर्डमा कोट गरेर ओपन आउट क्राई सिस्टम गर्दाखेरि लागू भएका नीति नियमहरू, लज बाइलजहरू, नियमावली विनियमावलीहरू अहिले पनि विद्यमान छ। तिनीहरूलाई तुरन्त चाहिँ समयानुकूल परिमार्जन गर्नु जरुरी छ। त्यो एमेन्ड गर्ने, नयाँ नीति नियमहरू ल्याउने र त्यो ल्याउनु अघि चाहिँ अहिले जुन प्रविधि भित्रिरहेछ, अहिले जुन वर्तमान परिप्रेक्ष्यमा जुन एउटा प्रविधि र अब आगामी आउने दिनमा जुन प्रविधिहरू आउँदैछन् ती सब कुरालाई आत्मसात गर्दै र सम्बन्धित सबै पक्षहरूसँग ग्रासरुट लेभलमा काम गर्ने जुन निकायहरू छन्, जस्तो ब्रोकर कम्पनी होला, डिपी कम्पनी होला, मर्चेन्ट ब्याङ्क होला, लगानीकर्ता होला, सम्बन्धित निकायले चाहिँ ती कुराहरूलाई चाहिँ व्यावहारिक कठिनाइ पनि, व्यावहारिक प्र्याक्टिकल ऊ पनि हेर्नु पऱ्यो, प्र्याक्टिकल्ली पनि टेक्निकल्ली कुराहरू पनि हेरेर चाहिँ त्यो अनुसार चाहिँ समयानुकूल नीति नियमहरू निर्माण गर्न सकेको खण्डमा चाहिँ बजारलाई चाहिँ तत्काल एउटा भनौँ न त्यसको चाहिँ प्रत्यक्ष चाहिँ सकारात्मक असर चाहिँ पर्न जान्थ्यो।
जस्तो अहिले नयाँ स्टक एक्सचेन्ज खोल्ने पनि भनिरहेको छ, यसले चाहिँ के राम्रो गर्छ या के गर्छ?
हजुर। अनि एउटा सोच्नुपर्ने विषय के छ भन्दा हामीलाई लागेको ब्रोकर व्यवसायको तर्फबाट भोलिको दिनमा एउटा के अर्थतन्त्रको साइज अनुसार 3टा 4वटा स्टक एक्सचेन्जको पनि आवश्यकता होला। तर अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि स्टक एक्सचेन्जहरू मर्ज भइरहेछन् र एउटै देशभित्रका स्टक एक्सचेन्ज मात्रै होइन कि दुईवटा देशको दुईवटा स्टक एक्सचेन्ज पनि मर्ज भएर एउटा स्टक एक्सचेन्ज जाने हुने प्रक्रियामा गइसकेको अवस्था पनि छ।
मर्ज भइरहेछ। यो त नेपाल स्टक एक्सचेन्जले विरोध पनि गरिरहेको छ नि हैन, जस्तो विदेशमा।
अब हाम्रो पनि भनाइ के भन्दाखेरि चाहिँ नेपाल स्टक एक्सचेन्जको सट्टा अर्को स्टक एक्सचेन्ज ल्याउनु जरुरी छ कि छैन भन्दाखेरि त यहाँको हाम्रो समग्र अर्थतन्त्र हेर्नु पऱ्यो। यहाँ लिस्टेड कम्पनी अहिले 220-25वटा छन् होइन। अब लगानीकर्ताहरूको सङ्ख्या कति छ, कारोबार सङ्ख्या कति छ र कारोबार भोल्युम कति छ, त्यो आधारमा भोलिको दिनमा चाहिँ त्यही कुराहरूले निर्धारण गर्ने नै हो अर्को स्टक एक्सचेन्जको आवश्यकता छ कि छैन भनेर।
हजुर।
र जबकि स्टक एक्सचेन्ज चाहिँ इन्टरनेसनली पनि मर्जर भइरहेको छ, किन भन्दा त त्यो त एउटा प्लेटफर्म हो, त्यसमा त 200को सट्टा भोलि 2000 कम्पनी पनि लिस्टेड हुन सक्छन्, एउटा टेक्निकल कुराहरू मात्रै हो होइन।
हजुर।
त्यही भएर भइरहेको स्टक एक्सचेन्जलाई प्राइभेटाइजेसन गर्नु जरुरी छ। हामीले व्यावसायिक तर्फबाट वर्षौँदेखि उठाइरहेको कुराहरू सम्बन्धित निकायहरूले पनि यसमा चाहिँ उहाँहरू पनि सकारात्मक हुनुहुन्छ, उहाँहरूले आफैले पनि भनिरहनु भएको छ पहिला यसलाई प्राइभेटाइजेसन गर्नु पऱ्यो, त्यो अनुसार यसलाई चाहिँ त्यो किसिमले विकास विस्तार गर्नु पऱ्यो र भोलिको दिनमा अझ प्राइभेटाइजेसन पश्चात पनि स्टक एक्सचेन्जले चुस्त दुरुस्त रूपमा काम गर्न सकेन भने डेफिनेटली भोलिको दिनमा अर्को स्टक अर्थतन्त्रको साइज अनुसार, बजारको साइज अनुसार चाहिँ आवश्यकता छ भने त्यति बेला सम्बन्धित निकायले निर्णय गर्ने कुरा पनि हो।
हजुर।
अन्यथा बजारको कारोबारको परिमाण यति नै हुने हो, कम्पनी लिस्टेड सङ्ख्या यति नै हुने हो र स्टक एक्सचेन्ज चाहिँ दुईवटा तिनवटा खुल्दै जाने हो भने भइरहेका त्यो स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीहरू नै कोही यता जाने कोही उता जाने, अलिकति कारोबार यता हुने अलिकति कारोबार उता हुने हुँदाखेरि त त्यसले त झन् नराम्रो स्थिति सिर्जना गर्ला।
हजुर। हजुर।
र सस्टेनै नहुन सक्ने अवस्था पनि आउन सक्छ स्टक एक्सचेन्ज आफै पनि।
हजुर, यो सेयर बजारको क्षेत्रमा प्रवेश गर्नुभएको कति वर्ष भयो होला?
म प्रवेश गरेको लगभग 14-15 वर्ष भयो।
त्यो 14 वर्षदेखि र यो पिरियडसम्म आइपुग्दाखेरि तपाईँले के फरक पाउनु भएको छ सेयर बजारको बारेमा?
अवश्य पनि बजारले धेरै ठुलो आकार लिइसकेको छ होइन। र सुरुमा म स्वयं काम गर्दाखेरि बोर्डमा कोट गरेर कराएर चिच्याएर चाहिँ एउटा भनौँ न त्यो किसिमको चाहिँ कारोबार प्रणाली थियो। अब त्यसलाई चाहिँ अहिले टेक्निकल्ली चाहिँ धेरै एडभान्स भइसकेका छौँ हामी विगत केही समयमा डिम्याट, सिडिएस र जुन ट्रेडिङ म्याचिङ इन्जिनको कुराहरूले गर्दाखेरि त्यसले गर्दा एउटा ड्रास्टिकल चेन्ज त देखिसकेको छ। तर हाम्रो एउटै भनाइ के भने 4-5 वर्षमा चाहिँ त्यति फड्को मार्न सक्थ्यौँ होला, त्यसको लागि हामीलाई 15 वर्ष लाग्यो या 20 वर्ष लाग्यो। त्यही भएर सम्बन्धित निकाय, सरकार स्वयं र सम्बन्धित सबै अन्य निकायहरूले पनि त्यो विषयलाई चाहिँ एउटा सिरियसली सोच्नु जरुरी छ कि 2-4 वर्षमा एउटा उल्लेखनीय प्रगति बजारले गर्न सक्छ बजारको समग्र विकास विस्तारको लागि। त्यसैको लागि हामीले चाहिँ 10-20 वर्ष खर्च्यौँ भने त हामी त अहिले पनि सार्क कन्ट्रिजमै टेक्निकल्ली हेर्ने भने अझ बिहाइन्ड नै छौँ। भुटान जस्तो देशले चाहिँ डिम्याटबाट चाहिँ कारोबार सुरु गर्यो, उसको प्रणाली हाम्रोभन्दा चाहिँ एडभान्स छ टेक्निकल्ली। त्यो कुराहरूलाई चाहिँ मनन गर्नु जरुरी छ जस्तो लाग्छ।
जस्तो नयाँ लगानीकर्ताहरूलाई लगानी गर्न तपाईँ कस्तो सल्लाह दिनुहुन्छ?
नयाँ लगानीकर्ताहरूको हकमा त डेफिनेटली अब अन्तर्राष्ट्रिय बजारमा पनि एटलिस्ट 5 वर्ष भन्छन्, तर 5 वर्ष नभए पनि एटलिस्ट 3 इयर्सको चाहिँ सम्बन्धित कम्पनीको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू कस्तो छ, उसको ब्याकग्राउन्ड कस्तो छ, र सँगसँगै त्यो कम्पनीहरूको चाहिँ प्रमोटरहरू, सञ्चालकहरू के कस्ता छन् त्यो पनि हेर्न जरुरी छ। र सँगसँगै त्यो कम्पनीहरूले विगतमा दिएको एउटा लगानीकर्ताहरूलाई जुन हरेक वर्ष चाहिँ प्रतिफल दिन्छ त्यो स्टक डिभिडेन्डको स्थिति के छ त्यो पनि हेर्नु जरुरी छ। र सँगसँगै जस्तो पिई रेसियो, इपिएसका कुराहरू छन्, हुन त केही स्लाइटली टेक्निकल कुराहरू हुन्, तथापि ती कुराहरूलाई पनि उहाँहरूले चाहिँ मनन गर्नु जरुरी छ। र आफूले लगानी गरिरहेको खण्डमा कति लगानी गर्दैछु, कति समयको लागि गर्दैछु, सर्ट टर्मको लागि हो अथवा लङ टर्मको लागि हो, र आफूले लगानी गरिसके पश्चात चाहिँ यदि मुनाफा भएको छ भने कति अवधिमा कति मुनाफा भयो त्यो अनुसार आफ्नो मुनाफा सुरक्षित गर्ने कि नगर्ने भनेर पनि आफू मेन्टल्ली माइन्ड मेकअप गर्नु जरुरी छ। किनकि सेयर बजार भनेको घर जग्गामा लगानी जस्तो अवश्य होइन, होइन। त्यसले गर्दाखेरि प्रशस्त सम्भावनाहरू छन्, प्रशस्त एउटा भनौँ न लगानीकर्ताहरूलाई अपर्च्युनिटिजहरू छ यो बजारमा। तर यी कुराहरूमा चाहिँ एउटा साधारण लगानीकर्ताले पनि लगानी गर्नु अघि चाहिँ बुझ्नु, विचार गर्नु जरुरी छ।
अञ्चन राजे स्टुडियोसम्म आएर आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। एउटा बिजनेस प्लस टिभी जसले चाहिँ एउटा समग्र ओभरअल फाइनेन्सियल बिजनेस सेक्टरहरूलाई चाहिँ समेटिरहेछ र हाम्रो कुराहरू पनि यसरी चाहिँ यहाँहरूले एउटा प्लेटफर्म बनाइदिनु भएको छ, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष तथा थ्राइभ ब्रोकरेज प्राली ब्रोकर नम्बर 13 का सीईओ अञ्जन राज पौडेलज्यू हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्थ्यो। हामीले उहाँसँग नेपाली शेयर बजारको पछिल्लो अवस्थाको बारेमा जानकारी गर्यौं। दर्शकवृन्द, बुल्स एन्ड बियर्सको साप्ताहिक जानकारी, समीक्षा र विश्लेषण सहितको यो श्रृङ्खला यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषण सहितका लागि हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।